दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
विदेशी राजदूतहरूलाई एक्ला एक्लै भेट्ने परम्परा तोडेका प्रधानमन्त्री बालेन शाहले फेरि पनि गरे सामूहिक संवाद। संविधान संशोधनको प्रक्रियामा हिन्दू राष्ट्रको विषय समेटियोस् भन्दै राप्रपा सांसदले गरिन् यस्तो माग। 8 दिनमा रिहा भए मेडिकल व्यवसायी दुर्गा प्रसाई। सभामुखको कुरामा कन्भिन्स भएनन् विपक्षी दल, संसदमा अवरोध भने कायमै। डोजरको त्रासले हृदयघात, महोत्तरीका विनोद शाहको मृत्युबारे संसदमा सरकारको गराइयो ध्यान आकर्षण। एमाले सांसद एन महरको प्रश्न, प्रधानमन्त्रीलाई खोपीको देउता बनाएर पूजा गर्दै हो कि के हो भन्दै राजसभालाई उठाइयो गम्भीर प्रश्न। बालेन क्याबिनेटमा मन्त्रीहरूलाई काङ्ग्रेस सांसदको सुझाव। दुर्गा प्रसाईलाई 7 तारिकमा छाड्न सर्वोच्चले दियो आदेश। महोत्तरीमा सुकुम्बासी बस्ती हटाउने सूचनाले तनाव। रैथाने र प्रशासन बीच टकराव, वन कार्यालयको गाडी जलाइयो। कोशीका मुख्यमन्त्रीको गुनासो, हात खुट्टा बाँधिँदैछ, अब हामीले कसरी काम गर्ने हो त भन्दै उठाए संघीय सरकारप्रति यस्तो प्रश्न। डीएनए सम्बन्धी छुट्टै कानुन बनाउन फरेन्सिक विज्ञले दिए सरकारलाई सुझाव। कपिलवस्तुमा बस दुर्घटना, 38 जना घाइते, 2 जनाको अवस्था गम्भीर। घर भत्काइएको आज 1 महिना बित्यो, सुकुम्बासी परिवारलाई अझै पनि बच्चा कहाँ पढाउने भन्ने चिन्ताले पिरोलिरहेको भन्दै सुकुम्बासीहरूले दिए यस्तो प्रतिक्रिया। विपक्षी दलका नेताहरूलाई राजसभाको वचन, प्रश्न उत्तरको लागि बालेनलाई संसदमा ल्याउँछौ भन्दै दिए यस्तो प्रतिक्रिया। महाएकता भन्दै ओलीले तत्कालका लागि टारे आफ्नो राजीनामा। 35 वर्षदेखि देश खोक्रो बनाउने विरुद्ध लडेर जेनजीले के अन्याय गरे त भन्दै उठाइयो संसदमा यस्तो प्रश्न। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न दोस्रो पटक पनि अस्वीकार गर्दै इन्टरपोलले दियो यस्तो चेतावनी। पार्टी कोषबाट उपचार खर्च फिर्ता गरिएको बारे केपी शर्मा ओलीले दिएनन् जवाब। प्रधानमन्त्री हराउनु भयो, खोजेर संसदमा हाजिर गराइयोस् भनी एमाले सांसद बरालले उठाइन् प्रश्न। गर्मीको समयमा विद्युत आपूर्ति सहज बनाउन सांसद खगेन्द्र सुनारले गरे सरकारसँग अनुरोध। हप्तामा 2 दिन बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्नुपर्ने राजसभा सांसद बुढाथोकीको प्रश्न। दुर्गा प्रसाईलाई 7 तारिकमा छाड्न सर्वोच्चले दियो आदेश। श्रम संस्कृति पार्टीको कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य प्रयोग गर्नु पर्ने भन्दै गरियो उर्दी जारी। राजसभा सांसद एलिजाले भनिन्, सरकारले गुम्बा विकास समिति खारेज गरेर बौद्ध आस्थामाथि चोट पुर्याएको भन्दै उठाइन् यस्तो प्रश्न। संविधान संशोधनको बहसका लागि पूर्व प्रधान न्यायाधीशहरूको नेतृत्वमा आयोग बनाउनु पर्ने नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको भनाई। बालेनलाई संसदमा उपस्थित गराउने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो संसदमा यस्तो बाचा। शिक्षा विधेयकमा शिक्षा मन्त्रालयले माग्यो सुझाव, के आउला त यस विषयमा विशेष जानकारी। हावाहुरीको वितण्डा तत्काल राहतको व्यवस्था गर्न सरकारलाई गराइयो संसदमै ध्यान आकर्षण। प्रतिपक्षले आफूलाई मानव तस्कर भनेर बदनाम गर्न खोजेको राजसभा सांसद इन्दिरा राणा मगरको गुनासो। प्रधानमन्त्रीलाई संसदमा ल्याउने बाचा गरेको राजसभाले मिति भनिने तोकेको छैन। सिंहदरबार कमान्ड सेन्टर बनेपछि पूर्व मुख्य सचिव सहितको प्रशंसा। विगतमा हामीले भन्थ्यौं बालेनले गरेर देखाए भन्दै गरियो प्रशंसा। उखु किसानको भुक्तानी तत्काल गर्न सरकारसँग अमरेश कुमार सिंहले गरे माग। श्रम संस्कृतिका सांसदको प्रश्न, जीवी राई कहिलेसम्म पक्राउ पर्छन् त सरकार भन्दै सरकारसँग उठाए यस्तो प्रश्न। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले युरोपेली युनियन अन्तर्गतका राजदूत सहित 23 जना कूटनीतिज्ञसँग भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार भेटघाट गर्ने क्रममा उनले राजदूतहरूलाई मर्यादा क्रम अनुसार बैठक कक्ष व्यवस्थापन गर्न र अन्य आवश्यक तयारीका लागि परराष्ट्र मन्त्रालयले अघिल्लो सातादेखि नै तयारी गरेको बुझिएको थियो। सहसचिव नेतृत्वको परराष्ट्र सचिवका अधिकारीहरूलाई आज बिहानदेखि प्रधानमन्त्री कार्यालयमा बोलाइएको थियो। प्रधानमन्त्री शाहले राजदूतहरूसँग दोस्रो पटक सामूहिक भेटघाट गरेका हुन्। यस अगाडि उनले राजदूतहरूसँग एक्ला एक्लै भेट गर्ने परम्परा तोडेका थिए। राजदूतहरूसँग सामूहिक भेटघाट गरेका उनले प्रशंसा समेत भएको बुझिएको छ। प्रधानमन्त्रीसँग भेटवार्ताका क्रममा मंगलबार बिहान करिब 11 बजे German, France, Belgium, Bulgaria, Cyprus, Austria, Denmark, Finland, Italy, Netherland, Portugal र स्पेनसहित युरोपेली देशका राजदूत तथा डेपुटी चिफ अनि मिसन सिंहदरबारसम्म पुगेको बुझिएको छ। पछिल्लो समय देशव्यापी रूपमा उठेका सबै प्रश्नहरूको समेत प्रधानमन्त्री बालेन शाहले आफूको कामबाट जवाब दिन लागेको केही नेताहरूले बताउँदै आइरहेका छन्। यसभन्दा पहिलेका प्रधानमन्त्रीहरूले एउटा राजदूतलाई पनि एक्ला एक्लै भेट्ने काम गरे तापनि अहिले प्रधानमन्त्री बालेन शाहले पनि सामूहिक राष्ट्रको नाममा सबैलाई अन्याय नहुने किसिमले सबैसँग भेटघाट गरेका छन्। सामूहिक भेटका क्रममा उनले सबैलाई सुन्ने र आफ्ना कुराहरू पनि राख्ने गरेको केही नेताहरूले जिकिर गरेका छन्। अहिलेको अवस्थामा नेपालले आफ्नो कामतर्फ फोकस गरिरहेको बताउँदै उनले यस्तो अवस्थामा नेपाल सरकार आफ्नो सबैभन्दा गम्भीर ध्यान आकर्षण हुन पर्ने कुराहरूमा अगाडि बढेको समेत उनले जिकिर गरेका हुन्। यस्तै श्रम संस्कृति पार्टीले आफ्नो सङ्गठनात्मक संरचना अन्तर्गत सञ्चालन हुने सबै कार्यक्रम तथा प्रचार सामग्रीमा पार्टी अध्यक्ष हर्क साम्पाङको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्न निर्देशन जारी गरेको छ। पार्टीको कोशी प्रदेश समितिका अध्यक्ष प्रताप राई, सचिव दीपक तिमिल्सिनाद्वारा जारी पत्र मार्फत यस्तो व्यवस्था कार्यान्वयन गर्ने माताहतका सबै तहलाई निर्देशन दिएको बुझिएको छ। निर्देशन अनुसार 1 नम्बर प्रदेश अन्तर्गतका जिल्ला, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, वडा तथा टोल स्तरका कार्यक्रमहरूमा प्रयोग हुने ब्यानर, प्रचार सामग्री तथा अन्य दृश्य सामग्रीमा पार्टी अध्यक्षको तस्बिर समावेश गर्नुपर्ने उल्लेख गरिएको छ। पत्रमा अध्यक्षलाई श्रमपिताका रूपमा उल्लेख गर्दै सङ्गठनात्मक गतिविधिमा उनको तस्बिरलाई अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने व्यवस्था स्पष्ट पारेको बुझिएको छ। अहिलेको समयमा हर्क साम्पाङ नै देशको श्रमजीवीहरूको आवाज भएको भन्दै उनीहरूले अहिलेको अवस्थामा पार्टी अध्यक्ष हर्क साम्पाङलाई जसरी भए पनि सबै कार्यक्रमहरूमा सहभागी हुनको लागि उनको ब्यानर, पर्चा, पम्पलेटहरू छाप्नुपर्ने आवश्यकता रहेको उनले जिकिर गरेको बुझिएको छ। यस्तै पर्सा जिल्ला अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 7 तारिकमा छाड्न आदेश दिएको छ। न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले प्रसाईलाई छाड्न आदेश दिएको हो। मंगलबार ज्येष्ठ 12 गते पर्सा अदालतबाट भएको आदेशपछि मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएको पर्सा अदालतबाट स्थित दार देवराज भट्टराईले हामीसँग जानकारी दिएका छन्। दुर्गा प्रसाईलाई 7 तारिकमा छाड्न आज इजलासबाट आदेश भएको समेत उनले जिकिर गरेका छन्। जिल्ला प्रहरी कार्यालयबाट प्रसाई आजै छुटिसकेका छन्। प्रसाई विरुद्ध साइबर कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता भएको बुझिएको थियो। यस अगाडि सर्वोच्च अदालतले अदालतबाट थपिएका मुद्दाभित्र मुद्दा चल्ने वा नचल्ने निर्णय गर्न आदेश दिएको थियो। प्रसाईलाई यही जेठ 7 गतेबाट दोस्रो पटक लागू हुने गरी पर्सा जिल्ला अदालतले 4 दिन थुना म्याद गर्नको लागि जेठ 4 गते वीरगञ्ज स्थित दियालो होटलबाट पक्राउ गरेको बुझेको छ। तर दुर्गा प्रसाईको कसुरमा भने अहिलेसम्म उनी कसुर साबित भएका छैनन्। उनका मुद्दाहरू झुटा साबित हुन सक्ने अनुमान गरिएको छ। अहिलेको अवस्थामा सबैभन्दा सकारात्मक पक्ष सरकारले गरेका कामहरूले भन्दा पनि सर्वोच्च अदालतले लिएका फैसलाहरूको विषयमा आफू आशावादी रहेको दुर्गा प्रसाईले जिकिर गरेका छन्। अहिलेको अवस्थामा सरकारले प्रतिशोध साधे पनि नेपालमा संविधान छ, संविधानको भित्र काम गर्ने सर्वोच्च अदालत र सबै अदालतहरूलाई मेरो सम्मान छ, उनले अगाडि भनेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठमाथि समाचार लेखेकै आधारमा राज्य शक्तिको दुरुपयोग गरी आतंकित गर्ने काम गरेको भन्दै सरकारलाई यसो नगर्न चेतावनी दिएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै नेकपा प्रमुख सचेतक युवराज दुलालले समाचार लेखेकै आधारमा पत्रकारलाई आतंकित पार्ने काम रोक्न उनले अनुरोध गरेका छन्। सरकारका राम्रा कामको बखान गर्ने र नागरिकका पहुँचमा पुर्याउने आम सञ्चार माध्यमले लोकतन्त्रमा सरकारका कमी कमजोरीमा पनि समाचार लेख्ने र खबरदारी गर्न पाउने उनले जानकारी समेत दिएका छन्। उनले प्रकाशित समाचार गलत भए नियमन गर्न काम प्रेस काउन्सिलको क्षेत्राधिकारमा पर्ने स्मरण गराउँदै दुलालले राज्य शक्तिको दुरुपयोग नगर्न भनेका छन्। उनले 24 घण्टा देशका लागि एकजना स्थापित पत्रकारलाई सरकारले गिरफ्तार गर्दैछ रे भन्ने समाचारले बजार लिएको थियो। समाचार लेखेकै आधारमा पत्रकारलाई आतंकित गर्ने प्रविधि अहिले देखिएको छ। यसले आम सञ्चार माध्यमलाई एउटा संशय पैदा भएको छ। दुलालले भने सरकारका राम्रा कामको बखान गर्ने र नागरिकमा पुर्याउने आम सञ्चार माध्यमले सरकारलाई खबरदारी गर्ने, लोकतन्त्रमा खबरदारी र सरकारका कमी कमजोरीहरूलाई पनि समाचार लेख्ने गरेको छ। यस कारणले पनि पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्नु समय सान्दर्भिक नभएको उनले जिकिर गरेका छन्।